नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने आज काठमाडौँ उपत्यकामा भएगरेका गतिविधिबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 द्वारा आयोजित पहिलो ताम्सीपाखा स्पोर्ट्स कार्निभल 2078 सम्पन्न भएको छ। कार्निभलका विजेताहरूलाई शनिबार पुरस्कार वितरणसँगै वडाव्यापी पहिलो स्पोर्ट्स कार्निभल सम्पन्न भएको हो। कार्निभलका विजेताहरूलाई काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पदक, प्रमाणपत्र र नगद पुरस्कार प्रदान गर्नुभएको थियो। त्यस्तै सहभागी खेलाडीहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभयो। पुरस्कार वितरण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले खेलले निरन्तर मेहनत र नियमित अभ्यासका लागि प्रेरित गर्ने र यसले अनुशासन समेत सिकाउने बताउनुभयो। खेल मार्फत बृहत्तर लाभ लिन सकिने भएकाले स्वस्थ सहर निर्माणका लागि महानगरपालिकाले खेलकुदका क्षेत्रमा लगानी गरेको उहाँको भनाइ थियो।
र खेलमा हार जित स्वाभाविकै हो। सबैले खेलमा भाग लिँदाखेरि जित्नको लागि मेहनत गरेकै हुन्छन्, तर सबैले जित्न सम्भव छैन। जित्ने एकजना हुँदा हार्ने धेरै पनि हुन सक्छ, तर त्यसको अर्थ हार्नेले सधैँ हार्छ भन्ने होइन, एकपटक जित्नेले सधैँ जितिन्छ भन्ने होइन। यसले हामीलाई अनुशासित बनाउने, मेहनती बनाउने, प्रतिस्पर्धी बनाउने र लक्ष्यमा पुग्नको लागि निरन्तर रूपमा मेहनत गर्नुपर्छ भनेर धैर्यता राख्न पनि सिकाउँछ। र अहिले गुरुहरूले जे सिकाउनु भयो, विभिन्न विधामा तपाईँले जाने बुझे अनुसार सकेसम्म मैत्रीपूर्ण रूपमा सँगै हिँडेका, सँगै खेलेका साथीलाई पनि जित्ने प्रयास गर्नुभयो। यसले एउटा खेलमा एउटा अनुशासन रहन्छ भन्ने किसिमको उदाहरण पनि रहन्छ। र यसपालि जित्नेहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र यसपालि सफलता हासिल गर्न नसक्ने भाइ बहिनीहरूलाई पनि अर्को पटकको लागि सफलताको कामना पनि गर्न चाहन्छु।
पुरस्कार वितरणका अवसरमा आयोजित कार्यक्रममा खेलाडीहरूले कराते कौशल समेत प्रस्तुत गरेका थिए।
बधाई छ भाइ राजेश लामाज्यूलाई।
कार्निभलमा basketball, futsal, marathon, table tennis र ब्याडमिन्टन गरी 5 विधाका खेल समावेश थिए। प्रतियोगितामा फुटसल र बास्केटबलमा प्रथम हुनेलाई 18,000 रुपैयाँ र दोस्रो हुनेलाई 10,000 रुपैयाँ, टेबल टेनिस र ब्याडमिन्टनतर्फ पहिलो हुनेलाई 5,000 रुपैयाँ र दोस्रो हुनेलाई 3,000 रुपैयाँ नगद पुरस्कार दिएको थियो। त्यसैगरी म्याराथनतर्फ पहिलो हुनेलाई 8,000, दोस्रोलाई 5,000 र तेस्रोलाई 3,000 रुपैयाँ प्रदान गरिएको थियो। कार्निभल ताम्सीपाखा युथ क्लबको व्यवस्थापनमा गत फागुन 7 गतेबाट सुरु गरिएको थियो। सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोगसँगै यसको दुरुपयोगबाट हुने गरेका दुर्घटनाहरूको सङ्ख्या समेत बढ्दै गएको छ। कोभिड-19 सङ्क्रमणले मोबाइल, कम्प्युटर लगायतका सञ्चार माध्यमका प्रयोग झन बढाएको छ। विद्यार्थीहरूलाई पठन पाठनका लागि अनलाइन माध्यम नै वैकल्पिक धारको पहिलो रोजाइ भएको छ। पठन पाठनकै लागि विद्यालय स्तरमा पढ्ने बालबालिकाहरूको सूचना तथा सञ्चार प्रविधिसँगको बढ्दो निकटताले तिनै माध्यमको प्रयोग गर्दै उनीहरूमाथि यौन दुर्व्यवहारका घटना समेत हुने गरेका छन्। यसै विषयलाई केन्द्रमा राख्दै भोइस अफ चिल्ड्रेन नामक गैर सरकारी संस्थाले स्थानीय सरकारका जनप्रतिनिधिहरूसहित सुरक्षा निकायका प्रतिनिधि तथा बालबालिकाहरूमाझ अनलाइनबाट हुने बाल यौन दुर्व्यवहार न्यूनीकरण सम्बन्धी कार्यशाला सञ्चालन गरेको छ। पहिलो चरणमा ललितपुर महानगरपालिकाका जनप्रतिनिधिहरू तथा त्यस क्षेत्रमा कार्यरत सुरक्षा निकायका प्रतिनिधि र बालबालिकामाझ अन्तर्क्रिया आयोजना गरिएको छ। सूचना तथा सञ्चार प्रविधिको माध्यमबाट बालबालिकामाथि यौनजन्य दुर्व्यवहारका घटना बढ्दै गएकाले सचेतनाका लागि यस किसिमको कार्यक्रम सञ्चालन गरिएको संस्थाकी कार्यक्रम व्यवस्थापक रोजिना कार्कीको भनाइ छ।
अहिले जुन बालबालिकाहरू चाहिँ धेरै सूचना तथा सञ्चार प्रविधिको माध्यमबाट चाहिँ बालबालिकाहरू दुर्व्यवहारमा परिरहेका छन्, त्यसलाई नै आधारित रहेर अनि त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ सञ्चालन गरिरहेका छौँ। अनि यसमा चाहिँ विशेष गरी हामी चाहिँ बाल अधिकार समितिसँग हामी काम गर्छौँ। अनि सँगसँगै चाइल्ड क्लबहरू भयो, अनि हाम्रो स्कुलहरूमा चाहिँ सचेतीकरण कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छौँ।
यसअघि संस्थाले सडक बालबालिकाका क्षेत्रमा कार्य गर्दै आएको थियो। पछिल्लो समय बालबालिकाहरूमाथि साइबर क्राइमको जोखिम बढ्दै गएकाले यस सम्बन्धमा कार्यक्रम सुरु गरिएको कार्यक्रम व्यवस्थापिका कार्कीले बताउनुभयो। आवश्यकताका आधारमा काठमाडौँ महानगरपालिका क्षेत्रमा समेत सचेतनाका कार्यक्रम सञ्चालन गर्न सकिने उहाँको भनाइ थियो।
भोइस अफ चिल्ड्रेन चाहिँ 2000 मा स्थापना भएको संस्था हो। यो चाहिँ सडक बालबालिकासँग बढी केन्द्रित भएर काम, सुरुवातमा चाहिँ केन्द्रित भएर काम गरेको संस्था हो। अनि सँगसँगै दुर्व्यवहारमा परेका बालबालिकाहरूसँग पनि हामी चाहिँ काम गर्छौँ। त्यस पश्चात चाहिँ अब यो भोइस अफ चिल्ड्रेनभित्र एउटा सडक बालबालिकासँग एउटा काम गर्ने त भइ नै हाल्यो होइन। अनि त्यसभित्र पनि विभिन्न खालका परियोजनाहरू छन्। त्यो अन्तर्गत चाहिँ यो साइबर सेफ्टी, अनलाइनबाट हुने बाल यौन दुर्व्यवहार भनेर एउटा नयाँ प्रोग्राम आएको छ। त्यो चाहिँ एउटा परियोजना हो भोइस अफ चिल्ड्रेनको। अहिलेको सन्दर्भमा हेर्दाखेरि धेरै खालको घटनाहरू आउने, रिपोर्ट हुने भइरहेको छ होइन। त्यसमा चाहिँ अब हामीले अहिले चाहिँ काठमाडौँ नगरपालिका महानगरपालिकामा चाहिँ कुनै विद्यालयहरू छन्, त्यहाँ त्यो विद्यालयहरूमा त्यस्तो खालको केसहरू हामीलाई रिफरहरू पनि भइरहेको छ। हामी चाहिँ सचेतीकरण कार्यक्रमहरू चाहिँ अहिले हामीले सञ्चालन पनि गरिरहेका छौँ।
कार्यशालामा अनलाइनबाट हुने बाल यौन दुर्व्यवहार के हो, अन्य दुर्व्यवहार भन्दा यो कसरी फरक छ र कसरी जोगिने लगायतका सम्बन्धमा प्रस्तुतिकरण गरिएको थियो।
एकदमै म्याक्सिमम चाहिँ चिनेकै मान्छेबाट भइराखेको छ, विश्वास गरेकै मान्छेहरूबाट भइराखेको छ, हो कि होइन भन्नुहोस् त? हामीले त्यस्ता घटनाहरू प्रशस्तै देख्न सक्छौँ नि। नचिनेको मान्छेबाट भएको छैन। उनीहरूले कुन बेला हुन्छ, कतिखेर हुन्छ, मौका छोपेर बसिराखेको हुन्छ नि त चिने। अनि त्यसपछि के हुन्छ, सकेसम्म विश्वास गरेको मान्छेबाट चाहिँ हुन्छ, भइराखेको छ भनेर भनेको छ। अनि होइन, अनि ओहो यस्तो राम्रो पदमा बसेको मान्छे, यस्तो राम्रो काम गर्ने मान्छे, यस्तो कसैले विश्वासै नगर्ने मान्छेले हुन्छ नि, कसैले उसलाई सोचेकै हुँदैन कि यस्तो काम पनि गर्ला त यो मान्छेले भन्ने मान्छेबाट पनि भइराखेको छ, हो कि होइन भन्नुहोस् त? हो भने यहाँनिर के हुँदो रहेछ भन्दा सम्बन्धको कुरा पनि, नाता सम्बन्धको कुराहरू पनि आएको छ। आफ्नै बाउबाटै करौनी भइराखेको पनि हामीले थाहा पाइराखेका छौँ। आफ्नै हजुरबाउको उमेरको मान्छेले पनि दुर्व्यवहार गरेको पनि हामीले समाचार सुनिरहेछौँ, देखि पनि रहेछौँ।
कार्यशालामा सहभागी बालबालिकाहरूले कार्यशाला उपलब्धिमूलक रहेको र यस किसिमको कार्यक्रम अन्य स्थानमा समेत सञ्चालन गरिनुपर्ने बताउनुभयो।
म चाहिँ बच्चादेखि नै, अब बाल्यकालदेखि नै म आफ्नो बाल क्लबमा चाहिँ धेरै सहभागी भइरहेकोले चाहिँ मैले सुनेको छु यस्तो कुराहरू चाहिँ। म विभिन्न कार्यक्रमहरूमा यस्तोमा नि लागिरहेको छु। त्यसले मलाई अहिले भन्नुपर्दा यो कार्यक्रम पनि अझ धेरै राम्रो लागिरहेछ। अब धेरै ज्ञानमूलक नयाँ नयाँ कुराहरू पनि सिक्न पाइरहेको छ। पहिला मैले नगरेको वर्कसपमाहरू पनि विभिन्न किसिमहरू सुन्न पाइरहेकोमा चाहिँ मलाई रमाइलो लागिरहेछ अहिले चाहिँ। मेरो विचारमा हाम्रो अलिकति चाहिँ नि रुरल एरियाजहरूमा पनि अलिकति बढी ध्यान दिनुपर्ने जस्तो लाग्छ होइन। किनकि अब हाम्रो विकसित देश, विकसित ठाउँ अथवा गाउँहरूमा त अलिकति ज्ञान पुगिसकेको छ, तर अलिकति रुरल एरियाज अथवा दुर्गम ठाउँमा चाहिँ अलिकति बढी ज्ञान पुऱ्याउनुपर्छ भन्ने मेरो कुरा हो।
धेरै नयाँ कुरा सिक्न पाइयो त्यसमा। अब अलि सिक्दैछौँ, भर्खर भर्खर सुरु सुरु हुँदैछ, फर्स्ट टाइम आएको अनि हल्का हल्का सिक्दैछौँ। अब यो धेरै नै आवश्यक जस्तो लाग्यो, किनभने यो कुरा थाहा पाउन धेरै आवश्यक। अहिले अनलाइन एब्युजहरू धेरै बढिरहेको छ अनि मेरो ओपिनियनमा चाहिँ यो सबैले थाहा पाउनै पर्ने कुरा हो, यो इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्यो।
यस्तोमा चाहिँ अब हामीले थाहा पाउनु धेरै जरुरत छ। अनि यस्तो कुराहरू अब हामीले धेरै जस्तो अब सोसियल मिडिया चलाउने गर्दा पनि अब सोसियल मिडियामा धेरै यस्तो भइरहेको हुन्छ नि त। अनि यस्तो साइबर क्राइम सेक्युरिटीहरू यस्तो अब हाम्रो सब्जेक्टले पनि यस्तै भन्छ। अनि त्यही भएर हामीले यस्तो अलिक थाहा छ। जसरी कोभिडपछि अब सारा संसार अनलाइनको माध्यमबाट चलिरहेको छ। अनि त्यही भएर अब अनलाइनको माध्यमबाट चलिरहेको हुँदाखेरि चाहिँ अब यस्तो अनलाइन यस्तो यो के अरे अब स्पेसली केटीहरूलाई चाहिँ धेरै नै अब अनवान्टेड म्यासेजहरू आउने, अनि त्यसपछि त्यस्तो दुर्व्यवहारहरू गर्ने, यस्तो रेपहरू केसहरू पनि बढिरहेको हुनाले चाहिँ अब अलिकति थाहा पाउन धेरै जरुरत छ यस्तो कुराहरू।
बाल संरक्षण तथा बाल अधिकारको प्रभावकारी कार्यान्वयनका लागि बालबालिकासँग सम्बन्धित विभिन्न क्षेत्रहरूमा सचेत रहनुपर्ने हुन्छ। नयाँ संवैधानिक व्यवस्थासँगै बालबालिकाका विषय स्थानीय सरकारसँग जोडिने भएकाले पनि यस सम्बन्धमा स्थानीय सरकारको सहभागिता खोजिन थालेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रसारण गर्ने गरिएको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन 6:25 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।